भनिन्छ, एउटा इमान्दार प्रहरीवाला केवल अपराधीहरूसँग मात्र लड्दैन, उसले कानुनसँग, सिस्टमसँग, झुटसँग अनि कहिलेकाहीँ आफ्नै मान्छेहरूसँग पनि लड्नुपर्ने बाध्यता हुन्छ। किनकि पोसाक लगाउनु सजिलो हुन्छ, तर जस्तोसुकै अवस्थामा पनि सत्यको साथमा उभिनु धेरै गाह्रो हुन्छ। जब चारैतिर दबाब हुन्छ, जब सिस्टम आफैले सत्य दबाउन थाल्छ, जब आफ्नै परिवारको ज्यान जोखिममा पर्छ, तब एउटा इमान्दार मानिसले आखिर के गर्ने? के उसले आफ्नो परिवार बचाउनको लागि चुपचाप लागेर बस्ने वा सबै कुरा दाउमा लगाएर आफ्नो कर्तव्य निभाउने? किनकि केही लडाइँ गोलीले होइन, जमिरले जित्छ। साथीहरू, आजको कथा हो कर्तव्य चलचित्रको। अब चलचित्रको कथा सुरु हुन्छ हरियाणाको काल्पनिक सहर जामलीबाट, जहाँ कानुनको नाम सुन्नासाथ मानिसहरूको दिमागमा एउटा मात्र अनुहार आउँछ, त्यो हो एसएचओ पवन। पवन कुनै सामान्य पुलिस थिएन। ऊ ती थोरै इमान्दार पुलिसहरूमध्ये एक थियो जसले आज पनि पुलिसलाई केवल जागिर नभई आफ्नो कर्तव्य मान्छ। आजको दिन उसका लागि विशेष थियो, किनकि आज उसको जन्मदिन थियो। त्यसैले सम्पूर्ण प्रहरी टोलीहरू उसैसँग उपस्थित थिए। प्रहरी चौकीको वातावरणमा पहिलो पटक केही हाँसो रमाइलो गरेको देखिएको थियो। यही बीच पवनको सबैभन्दा नजिकको साथी अशोकले उसलाई एउटा गिफ्ट दिन्छ। त्यो गिफ्ट सेतो जुत्ता हुन्छ, व्हाइट सुज हुन्छ। किनकि पवनले जहिले पनि सेतो जुत्ता लगाउने गर्थ्यो र ऊ सेतो जुत्ता लगाउनलाई एकदम सोखिन थियो। अशोकलाई राम्रोसँग थाहा थियो कि कडा ड्युटीको पछाडि पनि पवन एउटा सामान्य मानिस नै हो। तर सायद त्यस दिन भाग्यले पवनको लागि केही अर्को लेखेको थियो। वास्तवमा सम्पूर्ण पुलिस टोलीहरू रेलवे स्टेसनको अगाडि पवनको जन्मदिन मात्र मनाउन आएका हुँदैनन्। उनीहरू त्यहाँ राष्ट्रिय पत्रकार रिमा दत्तलाई लिन र उनलाई सुरक्षा दिन आएका थिए। तर कसैलाई पनि यो बुझाइएको थिएन कि आखिर एउटा राष्ट्रिय लेभलको पत्रकारलाई यति धेरै सुरक्षा किन चाहिएको थियो। के रिमा कुनै ठुलो खुलासा गर्न थालेकी थिइन् वा उनीसँग यस्तो कुनै सत्य थियो जसबाट केही शक्तिशाली मानिसहरू डराइरहेका थिए? जे होस्, केही समयपछि रिमा दत्त स्टेसनबाट बाहिर निस्कन्छन्। पुलिसहरूले उनीहरूलाई सुरक्षा घेरामा राखेर बाहिर लैजान्छन्। रिमा छुट्टै गाडीमा बसेकी हुन्छन् भने पवन र अन्य पुलिसहरू अर्को गाडीमा बसेर उनको पछि पछि हिँडिरहेका हुन्थे। कसैलाई पनि थाहा थिएन कि अर्को केही सेकेन्डमा यो पुरा सहर नै हल्लिने एउटा घटना हुँदैछ। अचानक दुईजना मोटरसाइकलमा आएका मानिसहरूले तीव्र गतिमा त्यहाँ आइपुग्छन्। उनीहरूको हातमा हतियार हुन्छ र कुनै चेतावनी बिना नै उनीहरूले सिधा रिमा दत्तको गाडी अगाडि रोक्छन् र गोली प्रहार गर्न थाल्छन्। चारैतिर भागदौड मचिन्छ। मानिसहरू त्यहाँ कोही पनि हुँदैनन्। रातिको बेला हेर्दा हेर्दै रिमा दत्तको त्यहीँ मृत्यु हुन्छ। तर कुरा त्यत्तिकैमा सकिँदैन। यस हमलामा पवनको टोलीको पनि एक प्रहरी जवान मारिन्छन् र अशोक घाइते हुन्छन्। तर पवन पनि चुप लागेर बस्ने खालको मानिस थिएन। उसले तुरुन्तै जवाफी गोली चलाउँछ र त्यस भिडन्तमा दुई आक्रमणकारीहरूमध्ये एकजनालाई घटनास्थलमै मारिदिन्छ। अर्को भने अँध्यारोमा भाग्न सफल हुन्छ। अब रिमा दत्तको हत्या भइसकेको थियो र यस खबरले पुरै सहर हल्लिएको थियो, किनकि यो केवल एउटा हत्या मात्र थिएन। राष्ट्रिय पत्रकार प्रहरीको सुरक्षाको बीचमा मारिएकी थिइन्। यस घटनाले प्रहरी विभागमाथि सीधा प्रश्न उठाएको थियो। अर्को बिहान हरेक समाचार च्यानलमा एउटै मात्र खबर चलिरहेको थियो, के पत्रकार पनि सुरक्षित छैनन् त? पुरा सहर यही घटनाको चर्चा गरिरहेको थियो। अर्कोतर्फ एसएचओ पवन पनि दबावमा लगातार बढ्दै गइरहेको थियो। पवन भित्रबाट डराएको अवश्य थिए, तर उनको अनुहारमा अझै पनि केही कठोरता देखिन्थ्यो। त्यसपछि पवन आफ्नो वरिष्ठ आइपिएस अधिकृत केशवलाई भेट्न पुग्छन्। पवन कार्यालयभित्र प्रवेश गर्ने बित्तिकै केशवको रिसको विस्फोट फुट्छ, किनकि यो कुनै सामान्य घटना थिएन। एक उच्च स्तरकी पत्रकारको हत्या, त्यो पनि प्रहरी सुरक्षाको बीचमा। यो मुद्दा अब सिधै सरकार र सञ्चार माध्यमहरूसम्म पुगिसकेको थियो। केशव पवनमाथि ठुलो स्वरमा चिच्याउँदै भन्छ कि तिम्रो लापरवाहीका कारण पुरा विभाग बदनाम भइरहेको छ। यहाँसम्म कि माथि बसेका ठुला अधिकारीहरूले पनि अब पवनलाई निलम्बन गर्ने कुरा गर्न थालेका छन्। तर पवन हार मान्नेहरूमध्ये थिएन। ऊ पूर्ण दृढताका साथ भन्छ, यदि गल्ती मेरो हो भने त्यसलाई सुधार्ने पनि म नै हुँ र एक हप्ताभित्र म पत्ता लगाएर छोड्नेछु कि यस हमलाको पछाडि आखिर को थियो र के का लागि थियो। पवनका आँखामा डरभन्दा बढी रिस देखिन्थ्यो, किनकि अब यो हमला केवल ड्युटीसँग मात्र सम्बन्धित थिएन, यो उसको इमान्दारिता र सम्मानसँग पनि जोडिएको थियो। त्यसपछि पवन आफ्नो घर पुग्छ, तर घरको वातावरण पनि बिल्कुल शान्त थिएन। घर बाहिर ठुलो आवाज सुनिन्थ्यो। भित्र गएपछि पवनले देख्छ कि रवि नामको एक व्यक्ति उसको बुवा हरिहरसँग बहस गरिरहेको हुन्छ र त्यहाँ कथामा नयाँ मोड आउँछ। वास्तवमा पवनको कान्छो भाइ दीपक रविकी बहिनीलाई लिएर भागेको थियो। पुरा गाउँ यही विषयमा चर्चा गरिरहेको थियो। तर हरिहरलाई अझै पनि विश्वास लागेको थिएन कि उसको छोरोले यस्तो गर्न सक्छ।
यद्यपि हरिहरका लागि सबैभन्दा ठुलो कुरा उसको परिवार होइन, उसको अगाडि इज्जत नै थियो। उसको नजरमा समाजमा सम्मान सबैभन्दा माथि थियो र यदि त्यस सम्मानको बीचमा उसले परिवार र इज्जत रोज्नु पर्यो भने ऊ जहिले पनि आफ्नो इज्जत रोज्ने गर्थ्यो। त्यसैले ऊ रिसाउँदै रविलाई भन्छ, यदि दीपकले साँच्चै तिम्री बहिनी भगाएको हो भने उसले त्यसको सजाय अवश्य पाउनेछ। हरिहरको कुरा सुन्दा स्पष्ट बुझिन्थ्यो कि ऊ यस्तो मानिस हो जसले सम्बन्धभन्दा माथि समाजको नजरलाई बढी महत्त्व दिन्छ। त्यसपछि पवन आफ्नो छोरासँग भेट्छ र यहाँ कथा अलि भावुक बन्छ, किनकि उसको छोराले पनि उसको बुवाको जन्मदिनको लागि सेतो जुत्ताकै उपहार दिएको थियो। एकातिर बाहिरी दुनियाँमा गोली, षड्यन्त्र र रक्तपात चलिरहेको थियो भने अर्कोतर्फ पवनको परिवार अझै पनि साना साना खुसी मार्फत उसँग जोडिएका थिए। तर त्यस समयमा पवनको दिमागमा एउटै कुरा चलिरहेको थियो, आखिर दीपक कहाँ छ? किनकि पवनलाई राम्रोसँग थाहा थियो, यदि दीपकले केही गरेन भने, यदि उसले केही गरेन भने गाउँका मानिसहरूले रिसमा दीपकसँग जे पनि गर्न सक्छन्। त्यसैले ऊ सिधै दीपकको सबैभन्दा नजिकको साथीलाई भेट्न पुग्छ। सुरुमा त्यो युवकले आफूलाई सामान्य देखाउने प्रयास गर्छ, तर पवन एक अनुभवी प्रहरी अधिकृत थियो। उसलाई मानिसहरूको अनुहार पढ्न आउँथ्यो। पवन उसलाई सिधै प्रश्न सोध्दैन, बरु घुमाइफिराई यस्तो कुरा गर्छ जसले गर्दा अगाडिको मानिस आफै डराउन थाल्छ र केही समयमै पवनले बुझिहाल्छ कि दीपक साँच्चै त्यो केटीलाई लिएर भागेको हो, किनकि उसको साथी लगातार डराइरहेको देखिरहन्थ्यो र उसको आँखामा डर स्पष्ट देखिन्थ्यो। त्यसपछि कथामा प्रवेश हुन्छ जामली सहरको सबैभन्दा ठुलो र प्रभावशाली बाबा आनन्द श्रीको। जामलीमा आनन्द श्री केवल एक बाबा मात्र होइनन्, मानिसहरूले उनलाई भगवानको रूपमा मान्थे र उनको आश्रममा हरेक दिन हजारौँ मानिसहरू आउने जाने गर्थे। केही उपचार गराउन, कोही आफ्नो दुःख सुनाउन त कोही केवल आफू उनको आशीर्वाद लिन आउँथे। सहरका ठुला ठुला नेताहरू हुन् वा ठुला व्यापारीहरू हुन्, सबैले उनको अगाडि टाउको झुकाउने गर्थे। यहाँसम्म कि आनन्द श्रीले कसैको बारेमा एउटा शब्द मात्र बोल्यो भने मानिसहरूले आँखा बन्द गरेर त्यो कुरामा विश्वास गरिहाल्थे। तर हरेक चम्कने वस्तु सुन हुँदैन र आनन्द श्री पनि बाहिरबाट जति शान्त र इमान्दार देखिन्थे, वास्तविकतामा त्यति थिएनन्। उनको सेतो पोसाकको पछाडि एउटा निकै अन्धकारमय सत्य लुकेको थियो। वास्तवमा आनन्द श्रीले आफ्नो आश्रममा धेरै नाबालिग बालबालिकाहरूलाई राखेका थिए, तर त्यो आश्रम कुनै पवित्र स्थान नभई ती निर्दोष बालबालिकाहरूलाई एउटा एउटा कारागार बनिसकेको थियो। आनन्द श्रीले ती बालबालिकाहरूसँग घृणित व्यवहार गर्ने गर्थे, जुन कुरा भन्न पनि हामीहरूलाई लाज लाग्छ। उनीहरूलाई नराम्रोसँग कुटपिट गर्थे र डर देखाएर आफूले चाहेको हरेक काम गराउन गर्थे। ती बालबालिकाहरूसँग न त आवाज थियो न त सहारा, किनकि पुरा सहरले त्यस बाबालाई भगवान मानिसकेको थियो। यही बीच आनन्द श्रीका केही विशेष मानिसहरूले हरपल नामको एक केटा कहाँ पुग्छन् र यही कथाको सबैभन्दा ठुलो रहस्य हुन्छ। वास्तवमा रिमा दत्तको हत्या कुनै ठुलो अपराधीले गरेको हुँदैन, केवल 16 वर्षको एक किशोर हरपलले आफ्नो साथीको साथमा गरेको थियो। योभन्दा अगाडि जुन बाइकमा भागेको थियो त्यो हरपल हुन्थ्यो। यति कम उमेरमा यति ठुलो अपराध, यो कुरा आफैमा अत्यन्तै खतरनाक थियो। आनन्द श्रीको मानिस निर्मल हरपल कहाँ आउँछ र भन्छ, बाबाले तिम्रो लागि केही पठाउनु भएको छ। तर हरपलले त्यति बेलासम्म सबै कुराहरू बुझिसकेको थियो। उसलाई महसुस हुन्छ कि जुन कामका लागि उसको प्रयोग भइरहेको थियो, अब त्यही मानिसहरू उसलाई सधैँका लागि समाप्त गर्न चाहिरहेका छन्। हरपलको अनुहारमा डर स्पष्ट देखिन्थ्यो र त्यत्तिकैमा ऊ तीव्र गतिमा आफ्नो कोठातिर दौडिन्छ। कोठामा पुग्ने बित्तिकै उसले बन्दुक निकाल्छ र केही नसोची निर्मल र उसका मानिसहरूमाथि गोली चलाउन थाल्छ। पुरा वातावरण गोलीको आवाजले गुन्जिन थाल्छ। तर यही अफरातफरीमा को फाइदा उठाएर हरपल त्यहाँबाट आफ्नो ज्यान जोगाएर भाग्न सफल हुन्छ। त्यसपछि हामी अशोकलाई देख्छौँ, जो अस्पतालमा थिए, किनकि उनको हातमा गोली लागेको थियो। यहाँ पवन उनलाई भेट्न आउँछन्। पवन यसरी आफ्नो साथीको साथ कहिले छोड्दैनन्। यही कारणले उनी यहाँ अशोकको निकै ख्याल गर्न आउँछ थाल्छन्। यति मात्र होइन, उनले आफ्नो निलम्बनको कुरा पनि अशोकलाई बताउँछन्। अगाडि हामी देख्छौँ कि पवनको बुवा हरिहर सरपञ्चलाई भेट्न जान्छ। त्यहाँ धेरै मानिसहरू उपस्थित थिए र उनीले उनीहरूलाई सबै कुरा सुनाउँछन्। सरपञ्च भन्छन् कि पहिला पनि यस्ता खालका घटनाहरू धेरै पटक भइसकेका छन्, तर जब पनि केटा र केटी पक्राउ परेका छन् उनीहरूलाई ज्यान नै लिएको छ हामीले। यही कारणले सोच विचार गरेर मात्र कदम चाल्नुपर्छ। तर हरिहर भन्छन्, यदि अरूसँग यस्तो भएको हो भने मेरो बच्चासँग पनि यही हुनेछ, किनकि यदि औँलामा क्यान्सर हुन्छ भने पुरा औँला काट्नुपर्छ। अर्को दिन हामी देख्छौँ कि केही पत्रकार पवन कहाँ आउँछन् र उनलाई रिमा दत्तबारे बताउँछन् कि वास्तवमा उनी यहाँ जामली आनन्द श्रीको पर्दाफास गर्न आएकी थिइन्। उनीसँग यस्तो जानकारी थियो कि उनलाई आनन्द श्रीको बारेमा के थाहा थियो त्यो त हामीलाई थाहा छैन, तर उनी यहाँ विशेष रूपमा आनन्द श्रीकै कारणले आएकी थिइन्। पवनले यी सबै कुराहरू सुनेपछि पूर्ण रूपमा छक्क परिसकेको थियो, किनकि उसले बुझिसकेको थियो कि यी सबै घटनाहरूको पछाडि आनन्द श्रीकै हात हुनेछ।
अर्कोतर्फ हरपल भने आनन्दश्रीको मानिसहरूबाट भाग्दै हिँडिरहेको थियो। ऊ धेरै ठाउँहरूमा लुकिरहेको थियो र यहाँ उसले आफ्ना बुवा आमालाई पनि धेरै सम्झिरहेको थियो, किनकि ऊ आफ्नो बुवा आमाबाट धेरै टाढा पुगिसकेको थियो। उसलाई आफ्नो परिवारको निकै सम्झना आइरहेको थियो। अर्को दृश्यमा हामी देख्छौँ कि जब पवन आफ्नी श्रीमती वर्षासँग बसेको हुन्छ तब वर्षाले बताउँछिन् कि उनलाई थाहा थियो दीपक र प्रीति भागेका छन् र यति मात्र होइन, उनीहरू कहाँ भागेका छन् भन्ने कुरासम्म उनलाई थाहा थियो। यही कारणले जब पवनले यो कुरा थाहा पाउँछ तब ऊ वर्षासँग प्रीति र दीपक कहाँ जान्छ। सुरुमा पवनले दीपकलाई एक थप्पड हान्छ र उसलाई भन्छ, तिमीलाई राम्रोसँग थाहा थियो कि हाम्रो समाजले अर्को जातको केटीसँग विवाह गर्न दिँदैन। जब तिमीले यो कुरा थाहा थियो भने भाग्नुपर्ने के आवश्यकता थियो? दीपक भन्छ, माया जात हेरेर हुँदैन, बस भइहाल्छ। पवनले यहाँ दीपकलाई सम्झाउँछ कि समाजका मानिसहरूले उसलाई स्वीकार गर्ने छैनन्। समाजका मानिसहरू त धेरै परै जाउन्, उसको आफ्नै बुवाले पनि उसलाई स्वीकार गर्ने छैनन्। त्यसैले उनीहरू यहाँबाट टाढा बस्नु नै ठिक हुन्छ। तर जहाँ दीपक र प्रीति बसेका थिए त्यो ठाउँ त्यति सुरक्षित भने थिएन। अब अर्को दिनदेखि अशोकले फेरि ड्युटी सुरु गरिसकेको थियो। ऊ पवन कहाँ आउँछ र बताउँछ कि एउटा सीसीटिभी दृश्यको माध्यमबाट उसलाई त्यो मोटरसाइकलको बारेमा जानकारी प्राप्त भएको छ। त्यसपछि उनीहरू त्यो मोटरसाइकलको खोजी गर्दै त्यस मोटरसाइकलको मानिस कहाँ पुग्छन्, मालिक कहाँ पुग्छन्। तर त्यो मानिस भन्छ कि उसको मोटरसाइकल त चोरी भइसकेको थियो र एक हप्ता पहिले नै उसले त्यसको उजुरी पनि दर्ता गराइसकेको थियो। यस कारणले त्यो मानिस निर्दोष भएको कुरा पवनले बुझिसकेका थिए। तर पवनलाई यहाँ अर्को कुरा थाहा हुन्छ कि यी सबै घटनाहरूको पछाडि आनन्दश्रीको हात हुन सक्छ। यहाँ पवनले निर्णय गर्छ कि उसले आनन्दश्रीको आश्रममा जानुपर्छ। यहाँ अशोक भने निकै डराएको थियो, तर पवन आनन्दश्रीको आश्रममा पुग्छ। आनन्दश्री अत्यन्त खतरनाक मानिस थिए। उनका अगाडि अशोक त केही बोल्न समेत सकिरहेको थिएन। तर पवनले आनन्दश्रीसँग धेरै प्रश्नहरू गर्छन्। यद्यपि आनन्दश्री कुनै पनि उत्तर दिँदैनन्, बरु उनले पवनलाई केवल यति बताउँछन् कि उनी धेरै शक्तिशाली छन् र यदि उनलाई कुनै कुरा लुकाउनु पर्यो भने त्यसका लागि धेरै प्रयास गर्नुपर्ने आवश्यकता नै पर्दैन। त्यसपछि हामी देख्छौँ कि पञ्चायतको अगाडि अब रवि पनि आइसकेको थियो। रविले यहाँ हरिहरलाई भन्छ कि तिम्रो छोरालाई हामी मारेर छोड्नेछौँ, किनकि यसअघि पनि यस्तै भएको थियो। जब जब मानिसहरू भागेका छन् उनीहरूलाई यही सजाय दिएको छ यहाँबाट। त्यसपछि हरिहर भन्छ, यदि यही सजाय सबैले पाएका छन् भने मेरो छोराले पनि यही सजाय पाउनुपर्छ। अगाडि हामी देख्छौँ कि अब केशवले अशोक र पवनमाथि धेरै चिच्याउँछन्, किनकि उसको विचारमा उनीहरू आनन्दश्रीको घरमा जानु हुँदैन थियो। यहाँ आइपिएस केशवको कुराबाट एउटा कुरा स्पष्ट हुन्छ कि केशव पूर्ण रूपमा आनन्दश्रीको अन्डरमा थिए, अर्थात् ऊ न त उनको विरुद्धमा जान सक्थे न त उनीहरूको अनुमति बिना केही गर्न सक्थे। यहाँ केशवले पवनलाई अर्को कुरा पनि बताउँछ कि उसले पत्ता लगाइसकेको छ कि आखिर यो हत्याको पछाडि को छ। यो हत्याको पछाडि 16 वर्षको एउटा सानो केटा हरपल नामको केटा छ। यो सुनेर पवन छक्क पर्छ, आखिर एउटा सानो केटाले यस्तो ठुलो काम कसरी गर्न सक्छ? त्यसपछि पवन र अशोक सँगै हिँड्छन्। त्यहाँ पवनले अशोकलाई बताउँछ कि उसको भाइ दीपक प्रीति नामकी केटीलाई लिएर भागेको छ। उसले यो पनि बताउँछ कि उनीहरू कहाँ लुकेर बसेका छन्, तर त्यो ठाउँ सुरक्षित छैन भनेर पनि उसले बताउँछ। त्यसपछि अशोकले भन्छ, मसँग एउटा धेरै राम्रो ठाउँ छ र त्यहाँ प्रीति र दीपक दुवैजना सुरक्षित रहनेछन्। अब घरमै हरिहर सामानहरू तोडफोड गरिरहेको थियो। उसले दीपकको कोठामा भएका सामानहरू हेरिरहेको थियो। आखिर उनलाई कुनै पनि यस्तो सामान भेटियोस् जसबाट थाहा पाउन सकियोस् कि दीपक केटीलाई भगाएर कहाँ लगेको छ वा केटीलाई भगाएको हो कि होइन। साथै यहाँ पवन पनि आइपुग्छ। पवनलाई जब यो कुरा थाहा भयो कि उसको बुवाले उसको छोरालाई पञ्चायतमा लगेका थिए, त्यहाँबाट उसले गलत गलत आनीबानीहरू कुराहरू सिकिरहेको छ, तब यो देखेर उसलाई धेरै नराम्रो लाग्छ। ऊ आफ्नो बुवालाई भन्छ कि दीपक उसको पनि भाइ हो र ऊमाथि कसैले पनि अधिकार जमाउन सक्दैन। यदि मेरो भाइलाई केही भयो भने म कसैलाई पनि छाड्दिनँ, चाहे त्यो मेरो आफ्नै बुवा किन नहोस्। त्यसपछि पवन अशोकसँग हरपलको घरमा जान्छ, जहाँ हरपल त थिएनन् तर उसको बुवा उपस्थित थिए। तर जब पवन हरपलका बुवासँग भेट्छ तब थाहा हुन्छ कि उनी पूर्ण रूपमा आनन्दश्रीसँग मिलिसकेका थिए। उनी आनन्दश्रीको भक्त थिए। उनी त आनन्दश्रीलाई एकदम भगवान झैँ मान्थे। उनको विरुद्धमा उनी कहिले पनि जान सक्दैनथिए र हरपललाई आफ्नै इच्छाले पनि उनीहरूले आनन्दश्रीको आश्रममा छोडेर आएका थिए। यी सबै कुराहरू देख्दा यहाँ अशोक पनि भन्छ, आखिर एउटा सानो बच्चा हरपलका लागि हामी यति धेरै किन गरिरहेका छौँ? अगाडि हामी देख्छौँ कि प्रहरीको धेरै चेक जाँचहरू भएको थियो, जहाँ उनीहरूले हरपललाई खोजिरहेका थिए। हरपल त्यही समयमा एउटा बसमा बसेर हिँडिरहेको थियो। जब बस चेक जाँच पोस्टमा आइपुग्छ तब हरपल फेला पर्छ। हरपल त्यहाँबाट भाग्ने प्रयास गर्छ तर ऊ पक्राउ पर्छ र अब पवनलाई पनि त्यहाँ बोलाइन्छ। पवन यहाँ हरपलसँग भेट्छ र हरपलले आनन्दश्रीको सबै घृणित करतुतहरूको बारेमा बताउँछ। ऊमाथि धेरै नराम्रो व्यवहार हुने गर्थ्यो भनेर सबै कुराहरू बताउँछ। आनन्दश्रीले उसको प्रयोग गर्थे, कुटपिट गर्थे। यही कारणले पवन यहाँ हरपलको कबुलनामा लिन्छ र उसलाई यो पनि भन्छ कि म तिमीलाई भोलि अदालतमा उपस्थित गराउनेछु, तिमी चाँडै मुक्त हुन सक्छौ। यति मात्र होइन, हरपल आनन्दश्रीको विरुद्धमा बयान दिन पनि तयार भएको थियो। यी सबै कुराहरू देखेर पवनले बुझिसकेको थियो कि यी सबै घटनाहरूको पछाडि अवश्य पनि आनन्दश्री नै छन्, किनकि बच्चाले बोलेको सबै कुराहरू बिल्कुल सत्य हुन्थ्यो। त्यसपछि अर्को दिन पवन र अशोक हरपललाई अदालत लैजान्छन्। अदालतभित्र सबै कुराहरू मिलाइसकेर उनी अदालतबाट बाहिर आउँदै गर्दाखेरि उसले देख्छ कि गाडीमा अशोक र हरपल बसेका छन्, तर त्यहाँ केशव पनि आइपुगेको थियो र उसले हरपललाई आफूसँग लैजान कोसिस गर्दै थियो। यो देखेर पवन उनीहरूको पछाडि दौडिन्छन्, तर तबसम्म उनीहरू त्यहाँबाट गाडीमा अगाडि हिँडिसकेका हुन्छन्। त्यसपछि पवन उनीहरूको पछाडि पछाडि जान्छ र केशवसँग फोनमा कुरा गर्छ। ऊ भन्छ, यदि तिमीले हरपललाई लिएर गयौ भने म तिम्रो सबै कुराहरू अदालतमा बुझाइदिनेछु, किनकि हरपलले कबुलनामा दिइसकेको छ। सुनेर केशव पवनमाथि नराम्ररी चिच्याउँछ, तर पवन पनि रिसले आगो हुन्छ। यदि त्यो सानो केटालाई अलिकति पनि केही भयो भने म तिमीलाई कुकुर झैँ मार्नेछु। यो सुनेर केशव त्यहाँबाट जान्छ र पवनले पनि बच्चालाई लिएर त्यहाँबाट निस्किन्छ। यहाँ पवनले एउटा कुरा बुझ्छ कि यदि उसले कबुलनामा र यी सबै कुराहरू अदालतमा बुझायो भने हरपल पनि जेल जानुपर्ने हुन्छ। यसरी सिस्टम चल्दैन र ऊ केशवको सिधा विरोध पनि गर्न सक्दैन थियो, किनभने केशव उसको सिनियर थियो। त्यसैले ऊ फेरि केशव कहाँ जान्छ। उसलाई थाहा थियो कि केशव आनन्दश्रीका लागि काम गरिरहेको छ। त्यसैले ऊ भन्छ, म एउटा सम्झौता गर्न चाहन्छु। म हरपललाई तिम्रो जिम्मामा दिने छैन, बरु म उसलाई राज्य बाहिर सुरक्षित पुर्याइदिनेछु। साथै म तिमीलाई यो कबुलनामा पनि दिने छैन, तर म त्यो अदालतमा पनि बुझाउने छैन। हरपललाई बचाउने जिम्मेवारी मेरो हो, त्यसरी नै आनन्दश्रीलाई बचाउने जिम्मेवारी तिम्रो हो। यदि हामी दुवैले हात मिलायौँ भने दुवैजना बच्न सक्छौँ। यसरी पवन र केशवबीच सम्झौता हुन्छ। यहाँ पवनले हरपललाई बचाएका थिए भने केशवले आनन्दश्रीलाई बचाएका थिए, तर अझै पनि सबै कुराहरू ठिक भएको थिएन। पवनलाई राम्रोसँग थाहा थियो कि हरपल अझै पनि सुरक्षित छैन, त्यसैले उसलाई सकुशल राज्य बाहिर पठाउनु पर्ने थियो। अब पवन आफै जान अलिकति गाह्रो भएको हुनाले उसले हरपललाई भन्छ, अङ्कल अशोकले तिमीलाई राज्य बाहिर पुर्याउनेछन्। त्यसपछि केशवले पत्रकार सम्मेलन बोलाउँछन् र पत्रकार सम्मेलनमा उसले बताउँछन् कि त्यो हमलाको पछाडि आनन्दश्रीको कुनै पनि हात थिएन। पवनले धेरै प्रयास गरेका थिए रिमा दत्तलाई बचाउनको लागि, तर उनी सफल हुन सकेनन्। जहाँसम्म ती हतियारकारीहरूको कुरा आउँछ, तिनीहरूको खोजी भइरहेको छ र अनुसन्धान चलिरहेको छ। यसरी यो मुद्दा यहीँ समाप्त हुन लागेको थियो। त्यसपछि हामी देख्छौँ कि पवन उनीहरूलाई अशोकले बताएको ठाउँमा लैजान्छ, किनकि त्यो ठाउँ बिल्कुल सुरक्षित थियो। उनीहरूलाई भनेको आफ्नो भाइ र बुहारीलाई पवनले अशोकले भनेको ठाउँमा लिएर जान्छ, तर पवन उनीहरूलाई भन्छ, यो ठाउँ त्यति पनि सुरक्षित छैन, 2-4 दिन यहाँ बस्नु, त्यसपछि कतै अर्को ठाउँमा जानु। अब म तिमीहरूलाई 2-4 वर्षपछि मात्रै भेट्छु, जब तिमीहरू दुईजनाबाट तिनजना हुन्छौ त्यसपछि यहाँ सबैको रिस मर्छ अनि तिमीहरू पनि आफ्नो जिम्मेवारी आफ्नो जीवन बिताउन सक्छौ। म तिमीहरूलाई बरु अलिकति पैसा पठाइदिन्छु, तर तिमीहरू दुवैजना चाहिँ आफ्नो एकदम ख्याल गर्नु भनेर उनीहरू त्यहाँबाट निस्किन्छन्। त्यसपछि अर्को दिन पवनले ध्यान दिन्छ कि उसको बुवा उसँग रिसाएको छ अनि उसँग राम्रोसँग कुरा पनि गरिरहेको थिएन, आफ्नै अडानमा अडिएको थियो। यदि उनीहरूलाई दीपक भेटियो भने उनीहरूले उसलाई मारिदिनेछन्, किनकि पगडी र सम्मानको अगाडि दीपक उनीहरूको लागि केही पनि थिएन उसको बुवाको लागि। पवन यी सबै कुराहरू अशोकलाई बताउँछ। उसको बुवा आफ्नो अडानमै अडिएका छन् भनेर जब अशोकलाई बताउँछ, यदि दीपक उनीहरूको हात पर्यो भने उनीहरूले उसलाई छोड्ने छैनन्, किनकि बुवालाई समाजको अगाडि आफ्नो सम्मान धेरै प्यारो छ। उनीहरूको लागि परिवार सम्मानभन्दा माथि कोही पनि होइन। उनीहरू दुवै कुरा गरिरहेका थिए। त्यत्तिकैमा हरपलका बुवा त्यहाँ आइपुग्छन् र उनीहरूलाई भन्छन् कि हरपलकी आमा साह्रै बिरामी छ, अन्तिम पटक हरपलसँग कुरा गर्न चाहन्छे। यो कुरा सुनेपछि पवनले हरपललाई फोन गर्छ। जाने बेलामा पवनले हरपललाई फोन दिएको थियो, त्यो फोन अहिले लागिरहेको हुँदैन। यो देखेर पवन अलिकति तनावमा आउँछ। अर्कोतर्फ हामी देख्छौँ कि रवि सम्पूर्ण पञ्चायतलाई लिएर हरिहर कहाँ जान्छ। ऊ उनीहरूलाई भन्छ कि दीपक र प्रीति कहाँ छन् भन्ने कुरा थाहा भइसकेको छ। अब हामीले उनीहरूलाई कसरी मार्ने, कस्तो तरिकाले मार्ने र कतिजनाले मार्ने यो निर्णय गर्नुपर्ने हुन्छ। पञ्चायतको निर्णय गर्छ कि हरिहरका 5 जना वा रविका 5 जना मान्छेहरू जानेछन्। जसरी अरूलाई मारिएको थियो त्यसरी नै दीपक र प्रीतिलाई पनि मारिनेछ। यता अर्कोतर्फ पवन लगातार हरपललाई फोन गरिरहेको थियो।
तर 6 घन्टादेखि कुनै उत्तर आइरहेको थिएन। वास्तवमा उसको मोबाइल बन्द थियो। यही कारणले पवनलाई उसको धेरै चिन्ता भइरहेको थियो। त्यसैले पवन अशोकलाई सोध्छ, तिमीले उसलाई सकुशल छोडेका थियौ त? तब अशोक भन्छ, मैले हरपललाई बिल्कुल सुरक्षित छोडेको थिएँ, कुनै गल्ती भएको थिएन, त्यसैले चिन्ता लिनुपर्ने छैन। सायद उसको मोबाइल बिग्रिएको होला। तर यहाँ पवनलाई अरू कसैमाथि शङ्का भइरहेको थियो। अर्को दिन उस केशव कहाँ जान्छ र सोध्छ, हरपल कहाँ छ? तर केशवलाई केही पनि थाहा थिएन। पवनले उसलाई भन्छ कि मलाई राम्रोसँग थाहा छ कि यो सबैको पछाडि तिम्रै हात छ। यदि हरपललाई केही भयो भने उसको कबुलनामा अझै पनि मसँगै छ र म यो अदालतलाई बुझाउन पछाडि हट्ने छैन। यी सबै कुरा सुनेपछि केशव तुरुन्तै आनन्दश्री कहाँ जान्छ र उनलाई सबै कुराहरू भन्छ। यदि हरपललाई केही भयो भने पवनले कबुलनामा अदालतमा बुझाइदिन्छ। तब आनन्दश्री भन्छन्, यति सानो समस्या पनि समाधान गर्न सक्दैनौ, आखिर तिमी यो पोस्टमा बसेको के काम? तिमीले जब यो सानो समस्या समाधान गर्न सक्दैनौ भने हरेक कुरा मैले नै हेर्नुपर्छ भने तिमीहरू हुनुको के मतलब? अब निर्मल पवनको घरमा पुग्छ। यति भनेपछि ऊ भन्छ, हामी यहाँ कबुलनामा लिन आएका हौँ। यहाँ हामीलाई अर्को कुरा पनि थाहा हुन्छ कि पवनका बुवा हरिहर आनन्दश्रीलाई धेरै मान्थे। पवनले निर्मल र उसका मानिसहरूलाई त्यहाँबाट जानु भन्छ, तर निर्मल मान्दैन, बरु पवनसँग झगडा गर्न थाल्छ। उनीहरूले पवनलाई धेरै नराम्ररी कुट्छन्, साथै उसलाई यो पनि बताउँछन् कि हरपल मारिएको छ। अनि भन्छन्, तिमीलाई लागिरहेको छ कि यसको पछाडि हाम्रो हात छ। हो, हामीले नै मारेका हौँ, तर हामीलाई लोकेसन तिम्रो साथी अशोकले दिएको थियो। त्यसपछि हामीलाई एउटा फ्ल्यासब्याकको दृश्य देखाइन्छ जहाँ अशोकले हरपललाई अर्को राज्यमा छोड्न जाँदै थिए। त्यत्तिकैमा उनीहरूको अगाडि गाडी आएर उभिन्छ निर्मलको र निर्मलको साथीहरू पनि त्यहाँ आइपुग्छन्। अब यहाँ हरपल त्यहाँबाट भाग्ने धेरै प्रयास गर्छ, तर भाग्दा भाग्दै निर्मलले उसलाई मारिदिन्छ। निर्मल र उसका मानिसहरूले उसलाई निकै निर्दयी तरिकाले मारेका थिए। जब यो सबै कुराहरू पवनलाई थाहा हुन्छ तब ऊ पूर्ण रूपमा टुट्छ, किनकि अशोकले उसलाई धोका दिएको थियो। पवनको दिमागमा धेरै कुराहरू चलिरहेको थियो। उसले बुझिसकेको थियो कि यो सिस्टम यसरी चल्न सक्दैन। एकातिर धर्म थियो भने अर्कोतिर कर्म थियो, तर उसले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्ने थियो। त्यसैले अब ऊ केही पनि सोच्नेवाला थिएन, ऊ केवल अगाडि बढ्नेवाला थियो। उसलाई जे सही लाग्छ त्यही गर्नेवाला थियो। यही कारणले पवन आफ्नो बन्दुक निकाल्छ र सिधै अशोकको घरमा जान्छ। अशोकले जब पवनको निधारमा चोट देख्छ तब ऊ भन्छ, यो कसरी भयो? अहिले नै उसको घरमा गएर उसलाई कुटेर आउँ जसले यो गर्यो। तर पवनले भन्छ, यो त्यति ठुलो चोट होइन, मलाई अब थप रक्तपात चाहिँदैन। त्यसैले अब हामी आनन्दश्रीको घर जाँदैछौँ। यहाँ तिमी एउटा काम गर, निर्मललाई कुनै सुनसान ठाउँमा बोलाऊ र यो कागजपत्र उसलाई सकुशल ह्यान्डओभर गरौँ। तब अशोकले त्यसै गर्छ। त्यसपछि अर्को सिन देखाउँछ, पवन निर्मलसँग भेट्छ। पवनले उसलाई भन्छ, मलाई माफ गरिदेऊ, यो हरपलको कबुलनामा हो, यो तिमी लिएर जाऊ, यो तिमीले लगेपछि सबै कुराहरू ठिक हुनेछ। जब पवन त्यहाँबाट जान्छ तब ऊ अचानक फर्किन्छ र भन्छ, कहानी अझै समाप्त भएको छैन। त्यसपछि पवन निर्मल र उसका साथीहरूलाई नराम्ररी मारिदिन्छ। त्यो देखेर अशोक त्यहाँ आउँछ र अशोकलाई पनि कुट्न थाल्छ, किनकि अशोकले मित्रताको आडमा एउटा गद्दार गरिरहेको थियो। तर जब पवन अशोकलाई मार्न लागेको हुन्छ तब अशोकले भन्छ, गद्दार केवल म मात्र होइन, अरू पनि छन् र त्यो अरू कोही होइन, तिम्रो आफ्नै बुवा हुन्। वास्तवमा अशोकलाई थाहा थियो कि प्रीति र दीपक कहाँ बसिरहेका छन्। त्यसपछि उसले यो कुरा पञ्चायतका मानिसहरूलाई बताइदिएको थियो, किनकि प्रीति अशोककै जातकी केटी थिए र उनीहरूको जातको केटीलाई कसैले भगाएर लग्यो भने उसको मर्नु लगभग निश्चित मानिन्थ्यो। यही कारणले अशोकले नै ती मानिसहरूलाई दीपक र प्रीतिको जानकारी दिएको थियो। त्यसपछि हरिहर दीपक र प्रीति कहाँ पुग्छ र हरिहरले आफ्नै हातले आफ्नो छोरालाई मारिदिएको थियो। यो कुरा सुन्नासाथ पवनले अशोकलाई त्यहीँ मारिदिन्छ। तर यी सबै कुराहरू सुनेपछि पवनलाई धेरै रिस उठेको थियो। अब त्यहाँ पुलिसको टिमहरू आएको हुन्छ। त्यहीँ पवनले बयान दिन्छ, यहाँ हतियारहरू खोज्न आएका थिए निर्मल र निर्मलका साथीहरू। त्यही अवस्थामा उनीहरूबिच गोली चल्यो र त्यत्तिकैमा निर्मलले हाम्रो एउटा पुलिस अशोकलाई मारिदिए र प्रतिकारमा मैले पनि उनीहरूलाई मार्नु पर्यो। त्यत्तिकैमा त्यहाँ केशव आइपुग्छन् अनि पवनलाई सम्झाउँछन् कि प्रणाली सफा गर्ने समय आइसकेको छ। पवन स्पष्ट रूपमा केशवलाई भनिदिन्छ, यी तिनजनालाई मैले नै मारेको हुँ र यदि तँ पनि सुध्रेनस् भने चौथो मान्छे तँ हुनेछस्। तेरो ड्युटीको केही वर्ष मात्रै बाँकी छ, त्यो ड्युटी चाहिँ राम्रोसँग गर, नत्र म तँलाई ड्युटीबाट मात्र होइन यो पुरा जिन्दगीबाट नै निलम्बित गरिदिन्छु। केशवले यी सबै कुरा सुनेपछि उसलाई पनि थाहा हुन्छ कि पवन सही बोलिरहेको थियो। त्यसपछि पवन उसलाई बयान दिन भन्छ। पवन धेरै रिसमा आफ्नो घर फर्किन्छ, जहाँ वर्षा पनि डराएकी थिए आखिर के भयो। पवनले सिधै आफ्नो बुबाको रुममा जान्छ र उसलाई आफूसँग आउन भन्छ। अब उनीहरूप्रति कुनै दया देखाइरहेको थिएन पवनले। ऊ आफ्नो बुवालाई गाडीमा राखेर एउटा यस्तो ठाउँमा लैजान्छ जहाँ कसैको आवत जावत हुने थिएन। त्यहाँ पवनले आफ्नो बुवालाई भन्छ, मैले तपाईँलाई पहिले नै भनेको थिएँ, यदि दीपकलाई केही भयो भने म कसैको बारेमा केही सोच्नेवाला छैन, चाहे त्यो मेरो बुवा नै किन नहोस्। तपाईँको इज्जत सम्मानका लागि जे पनि गर्न सक्नुहुन्छ भने म पनि आफ्नो कर्तव्यको लागि जे पनि गर्न सक्छु। तपाईँले जे गर्नुभयो त्यो धेरै गलत गर्नुभयो। त्यसपछि पवन आफ्नै बुवालाई मारिदिन्छन्। त्यसपछि उसले उनीहरूको सम्पूर्ण शरीरमा आगो लगाइदिन्छन् ताकि कुनै पनि प्रमाण बाँकी नरहोस्। त्यसपछि पवनले भन्छ, धर्म र कर्मको बिचमा एउटा अर्को कुरा पनि हुन्छ जसलाई मानिसहरूले बिर्सिरहेका छन् र त्यो हो कर्तव्य। यदि कर्मको पछाडि लाग्यौँ भने मानिसहरूले धर्म बिर्सन्छन् र यदि धर्मको पछाडि लाग्यौँ भने कर्म बिर्सिन्छन्, तर कर्तव्यको कुरा त कसैले पनि गर्दैनन्। कथा यहीँ समाप्त हुन्छ। तर हामीलाई यो देखाइँदैन कि आखिर आनन्द श्री जेल किन गएनन्, उनीमाथि कारबाही भयो कि भएन, साथै पञ्चायतका मानिसहरूलाई पनि के भयो त, यी कुराहरू केही पनि देखाइएनन्। आशा गर्छु साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको भए भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त फेरि कुनै अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद।